त कपडाको पोको बोकेर पो आइछस् त। घरपेटीले कोठाबाट निकालिदिए कि क्या हो?
हामीलाई नै कुन दिन घरपेटीले गर्लतेर निकाल्ने हो थाहा छैन।
म एउटा बाउले छोरालाई दिने माया पाउँछु भनेर आएको काका।
तपाईको कोठामा बस्न आएको मान्छे तपाईको पाहुना होइन अङ्कल।
हुन्छ हुन्छ, पहिले नै चिया र पैसा सँगै दिए जस्तो।
एउटाको भागमा 2000 पर्थ्यो पहिला, अब त भाडा घटेर 1700 मात्रै पर्ने भयो।
धेरै खप्टा भएको छैन, सानो छ बेलुका।
भरिया।
के भयो काका?
गाडीले झन्डै हानेको।
तँ चाहिँ काकालाई एक्लै छोडेर कहाँ गएको थिइस् नि?
म हस्पिटलमा नाम छोडेर लिन गएको थिएँ। ल बालाई लिएर कोठा जाउँ, बालाई भोक पनि लाग्यो होला, केही खानिदिनुपर्छ। बिस्तारी है बा।
मलाई त चक्कर आउला जस्तो भयो, सक्दिनँ जस्तो लाग्छ।
अङ्कललाई धेरै कमजोरी भयो जस्तो यो खुवाउनु। अनि यस्तो बिरामी मान्छेलाई छोडेर तपाईँहरू चाहिँ कहाँ जानुभएको थियो?
म औषधि लिन गएको थिएँ, यो चाहिँ नाम्लो छुटेर नाम लिन गएछ।
अनि कतै साइडमा राखेर जानु पर्दैन, बिचै बाटोमा छोडेर जाने? अङ्कल भन्दा नाम्लो ठुलो हो र?
अब मलाई नि यस्तो हुन्छ भनेर होसै भएन, नत्र कहाँ यसरी छोडेर जान्थ्यो त।
विपत्ति भनेको एक्कासी आउने कुरा हो, पहिले होस पुऱ्याउनु पर्दैन? अब जाने होइन घर?
जाने हो।
खै म यो बोकिदिन्छु।
सधैँ 6 बजी आउने केटी आज 7 बजिसक्यो, किन आएन?
आमा त्यस्ती छ, कुकुरले बिरालोलाई गरेको जस्तो व्यवहार गर्छ, अनि उसैले जन्माएकी छोरी यस्ती।
बाटो हेरेर हिँड्नु अङ्कल, अहिले फेरि ठेस लागेर लड्नु होला।
9 बजिसक्यो, कता गएछ त?
अघि नै बाटो हेरेर हिँड्नु भनेको होइन अङ्कल? अब त घर आइसक्यो, आराम गर्नु मिल्छ।
भक।
अङ्कलको राम्रोसँग ख्याल गर्नु, राति केही भयो भने मलाई भन्नु न। पिर नगर्नु अङ्कल, मान्छे चाहिने भनेको यति बेला नै हो। राति भइसक्यो, खाना बनाएर खाएर सुत्नु है। दाल चामल त छ नि।
बा स्याउ काटेर ल्याऊ।
के सोधिरहेको, खुर्क काटेर लिएर नि जा।
मान्छेहरू भगवानलाई पुज्न किन मन्दिर जान्छन् होला है? हुन त मान्छेको मनभित्रै भगवान हुन्छ भनेर कसले भनेको छ र?
ल खानु।
तिमीहरू पनि खाओ न।
होइन काका, हामी भात पकाउँछौँ।
आजबाट बाँकी बसेको मेरो जिन्दगी भगवानले दिएको वरदान हो। टाउको फुटेर बाँचे पनि काल दौडिरहेको छ। आज त्यो नानी बेलैमा त्यहाँ नआइपुगेको भए म यहाँ हुनुको सट्टा त्यहाँ मेरो लास हुने थियो।
नरुनुहोस् काका, किन रुनु भएको? अब त रुने होइन, खुसी पो हुने हो त।
रोएको होइन बाबु, यो खुसीले भएको आँसु हो, बग्न दे। हाम्रो लागि आँसु सुखमा पनि बग्छ, दुःखमा पनि बग्छ।
यस्तो बेलामा धेरै बोल्नु हुँदैन बा, तपाईँको टाउकोमा गाह्रो हुन्छ।
गाह्रो त यसै पनि भइरहेको छ नि बाबु, तर जे भए पनि ती नानी आज मेरो लागि भगवान बनिन्।
बन्छेस् भगवान, त्यस्ता दुई कौडीका नामलेहरूलाई टाउकोमा टेकाएर बनिन्छ भगवान।
कसैलाई सहयोग गर्दैमा टाउकोमा टेकाएको भनिँदैन मामु, तपाईँको सोच गलत हो।
मेरो सोचाइ गलत होस् या सही, एउटा कुरा ख्याल गर, नालीको किरालाई नालीमै रमाउन दिनुपर्छ, भान्सामा ल्याउने होइन। यदि भान्सामा ल्यायो भने
अब एक शब्द नबोल्नु मामु, मान्छे सबै मान्छे हो, काटे सबैको रगत आउँछ। कुनै पनि मान्छेलाई आवश्यकताभन्दा निच सोच्नु तपाईँ कति निच हो? हँ?
के भनिस्? ती दुई कौडीका झोले तुम्बे भरियाहरूको लागि मलाई निच भनिस्? हँ, निच भनिस्?
हो, अहिले तपाईँबाट देखियो नि रिस। तपाईँलाई मैले यति भन्दा यत्रो रिस उठ्यो होइन? अनि तपाईँले गरेको व्यवहारले तिनीहरूलाई कति मन पोल्यो होला। अनि एउटा कुरा याद गर्नु मामु, किरा किरा नै हो, मान्छे होइन। अनि मान्छे मान्छे नै हो, किरा होइन। Good night.
आज फेरि घरबेटीको के सुन्नुपर्ने हो? उज्यालो हुन पाएको छैन, सुरु भइहाल्छ। जा गएर ढोका खोल।
ढोका खोल्न कत्रो बेर लगाएको, उठेकै थिएन कि क्या हो? अङ्कल अहिले कस्तो छ हजुरलाई?
खै कस्तो छ भन्नु नानी, यो टाउको दुखाइ भन्दा पनि डरले सताइरहेको छ। नानीले यसरी हामीलाई सहयोग गरेको, खानेकुरा ल्याएर दिएको तपाईँकी आमाले देख्नुभयो भने के हालत हुन्छ हाम्रो?
तपाईँलाई मामुको डर लाग्यो कि मैले ल्याइदिएको खानेकुराको?
त्यस्तो होइन नानी, तपाईँकी आमा निकै कडा हुनुहुन्छ, सानो सानो कुरामा रिसाउनुहुन्छ। झन् तपाईँले हामीलाई सहयोग गरेको देख्नुभयो भने त।
खुरुक्क केही नसोची खाजा खाएर औषधि खानु, म चाहिँ पसल खोल्न गएँ है।
ल बा खानु।
अनि तिमीहरू पनि खाओ नि त।
हामी बाहिरतिरै खान्छौँ काका।
त्यहाँ डेक्चीमा दुध छ, अहिले भोक लागेपछि तताएर खानु। पाउरोटी पनि आधा त्यहीँ छ है। जाउँ हामी।
जाउँ।
भाइ।
हजुर साहुजी।
भरे नभएर कस्तो तनाव भइरहेको थियो, ढुङ्गा खोज्दा देउता मिलेको भयो। यो भाइहरू ठ्याक्क आइपुगेछ। ल भाइ, यो दुई भारी अनि त्यो लोसे साहु कहाँ पुऱ्याइदेऊ त।
हस् साहुजी हस्।
हाम्रो कामै यही हो नि।
के लोसे साहुजीका होइन? हस्।
ल त दाजु।
ल ल ल ल आइस।
ए ल हस् साहु।
बिर्सेर
हजुर
यो भारी कहाँ पुऱ्याउने पुऱ्याइदिनु, अनि फुर्सद भएपछि त्यहाँ दुई चारवटा भारी नदेशसम्म पुऱ्याउनु ल, आउनु है। तपाईँहरू दुईजनाले दुई खेप हुन्छ।
हुन्छ, पहिला यो भारी हामी पुर्याएर एक कप चिया खाएर आउँछौँ अनि पुर्याइदिउँला है।
ए हस् हस्, ल ल, जानु जानु, भारी गाह्रो भयो होला।
हस् हस् हस्। कुनै दिन त कस्तो हुने है झिल्के,
त्यही हो नि, कोही दिन काम पाएर जात्रा, कोही दिन कामै नपाएर जात्रा।
त्यही भएर म भन्छु नि, काम पाउँदा छाती पिट्ने, काम नपाउँदा पूर्व हात राख्ने काम गर्नुहुन्न भनेर।
होइन है दाजु, तिमी त मास्टर हुनुपर्ने मान्छे, कसरी भरिया हुन आइपुग्यौ?
पख्न, कुनै दिन मेरो कथा सुन्लास्।
लोसी साहु
यता यता।
ए यता
ए मूर्ख हो, म पो यता भनेको। भारी त यता होला नि। अब भारी पनि यता, म पनि यता। ल राखौँ।
ल पक्र है।
सकुशल आयो नि
एकदम। बरु यसो पानी खाउँ न।
काका, पानी दिनुहोस् त, तिर्खा लाग्यो होला, दिनुहोस्। ज्याला दिनुहोस् त हजुरको दुईजनाको।
पर्दैन साहुजी, हामीलाई उतै दिइसक्नुभयो।
ए त्यसो भए चिया खानुहोस् न, भरिया हो।
हस् साहुजी, फेरि फेरि पनि बोलाउँदै गर्नु है। ए बुढा, चिया त ढिकी नै रहेछौ।
होइन, कस्तो चिया खाने हो?
सेतै चिया खाउँ न अब। त्यो कालो चिया त मलाई चिनी पानी घोले जस्तो लाग्छ भने।
दुधो पनि चौलानी पानी जस्तो हुन्छ।
सेतो सेतो त देखिन्छ नि। ए साउनी, ए बुढा, तिमी पनि त खाले भन चिया। तिनवटा दुध हालेको मिठो चिया ल्याउनु त, अलिक चाँडो ल्याउनु नि, खाएर काममा गइहाल्नु छ। यहाँ आयो ल राजा पक्र।
चिया खान आएको पानी मागेर चाहिँ गर्छौ त? कामले भ्याइ नभइसक्यो क्या हो? त्यस्तै हो भने त पुरानो खाता पनि पल्टाउँछु नि।
खाता त 5 वर्ष अगाडि पनि पल्टायो भइगयो नि, हामीले तिर्नु छैन क्यारे।
होइन, यो बिर्खेको दिमाग कस्तो तगडा हो, के खान्छ यसले?
कसैले हाडे बजाउँदै भने नि क्वाप्प मुखमा हालिहाल्छन्, त्यसैको कमाल हो यो।
अनि त नि त पायो भने छोड्छस्, एक नम्बरको किचक छस्, केही पायो भने काप्ला कुलु खाइहाल्छस्।
त्यति के भनेको बेदै फुकायो नि।
ह्या, कति मुखामुख गरेको बिर्खु।
हजुर
मलाई तिमी कस्तो मनपर्छ।
फिल्ममा जस्तो गीत आउँछ भनेर सोच्यौ कि के हो, यहाँ त गीत आउँदैन। अँ दाजु हिँड, म भारी लगिदिन्छु भनेर वचन दिएको छ।
साहुजी लिनु होस् होस्, त्यतै राख्नु।
साउनीलाई बक्सिस। के हो, के हो दाजु, स्यावालीले त खुब लाइन हानिरहेछ।
चुप्ला रेड, मान्छेहरू सुन्यो भने के भन्छन्?
कता गयो होला नि त? भारी भारी आनन्दै हुन्छ।
खोइ कुन भरिया?
कत्रो बेर लाउनु भएको त, कामले भ्याइ नभए छ कि क्या हो?
चिया खान लगाएको अलिकति ढिला भइहाल्यो।
ए ल ल ठिकै छ, पहिला यो दुइटा लानु अनि त्यसपछि यो दुइटा लानु है।
ए हस् ल।
त्यो त यो बोक, म यो बोक्छु।
ए दाजु यो त ल्याउ त।
सुन त, म 2 मिनट गएर आइहाल्छु है।
ए ल तिमी आउँदै गर, म लागेँ है।
के भएर हजुर?
एउटा कुरा चित्त बुझेन, सोध्न आकी।
भन्नुहोस् न हजुर।
दिनभरि बत्ती खुल्ला राखेर छोड्दा बत्तीको पैसा कति उठ्छ थाहा छ? यसरी दिनभरि लमेतन्ने सुतेर बस्नुभन्दा त त्यो टोयलेट सफा गरे भए राम्रो हुन्थेन?
म यो टाउको घाउ दुखेर मर्नु न बाँच्नु भएको छु। सक्ने भए के यसरी बस्थे र हजुर?
अनि तिमीले सकेनौ भनेर मैले त्यो टोयलेट सफा गरिदिन जाउँ त?
होइन हजुर, बेलुका केटाहरू आउँछन्, म सफा गर्न लाउँछु। आफू सक्ने भए आफै सफा गर्थे, म सक्दिनँ हजुर।
अनि तिमीहरूले मेरो छोरीको अगाडि दयालु बनेर के गर्न खोज्या? हँ? मेरी छोरी सानी छे, अहिले केही पनि कुरा बुझ्ने बेला भएको छैन। उसको अगाडि दयालु बनाएर मन पगाल्न खोज्ने होइन, आफ्नो औकातमा पनि बस्न सिक्नु पर्यो नि।
हामीले उहाँसँग केही सहयोग मागेका छैनौँ हजुर। हजुरले के सोच्नुभएको नि?
ल ल भो, त्यो गोइका जस्तो आँसु झारिराख्नु पर्दैन। मेरी छोरी भनेको मेरो रगत हो, मैले सबै कुरा राम्रोसँग बुझेकी छु। ऊ अहिले सानी छे, केही पनि कुरा बुझ्ने बेला भएको छैन। उसको मन पग्ल्यो भने यो घरै जिम्मा लगाउन सक्छ के? अनि मेरो घरै हडेप्ने?
होइन हजुर, हामीले त्यस्तो पाप केही सोचेका छैनौँ।
केही कुरा सोचेका छैनौ, अलिकति लाज पनि नलाग्ने। मैले तिमीहरूको सब कुरा देखेकी छु। पहिला म पनि मेरी छोरी जस्तै सोझो थिएँ, पछि तिमीहरू जस्तैको फेला परेपछि म कडा भएकी हुँ। फेरि पनि यसरी दिनभरि बत्ती खुल्ला छोडेर राखेको देखेँ भने म जस्तो नराम्रो अरू कोही पनि हुने छैन। भाग्यमा हुनु पर्यो नि ओडारमा बस्ने जस्तो बुद्धि भएका। घरभित्र बस्नु भएको छ के किन भएको छ?